नेकपा अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 2 वर्ष पुरा भयो। यो अवधिमा कानून मन्त्रालयमा मात्र 5 पटक मन्त्री हेरफेर भए। नयाँ संविधान अनि नयाँ शासकीय व्यवस्थाको कार्यान्वयनको यो समयमा कानून मन्त्रालयमा भएको यो हेरफेरले संविधान कार्यान्वयनमा समस्या आउने आम बुझाइ छ। एक रिपोर्ट।
सरकार गठनको 2 वर्षमा कानून मन्त्रालयको जिम्मेवारीमा आधा दर्जन बढी नेतृत्व परिवर्तन भए। संघीयताको नवीन अभ्यासमा रहेको नेपालमा 3 तहमा सरकार गठन भएका छन्। तिनै तहका सरकार सञ्चालनका लागि आवश्यक कानून निर्माण भइसकेका छैनन्। तर कानून निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने कानून मन्त्रालयले स्थिर मन्त्री पाएको छैन। संविधान कार्यान्वयन भएर 3 चरणको सरकार मार्फत कानूनको पालना भइरहेको अवधिमा कानून मन्त्रालयमा हुने यो प्रकारको हेरफेरले कस्तो असर पार्छ त?
आज रामप्रसाद कानुन मन्त्री भएन भने अथवा श्यामप्रसाद भएन भने त्यो प्रधानमन्त्रीले आफै पनि त्यसको विभागको जिम्मेवारी लिएर संसदको विधान समितिमा विधेयक लग्न सक्नुहुन्छ, अरू कसैलाई भनेर पनि तोक्न सक्नुहुन्छ। त्यसैले कानुन मन्त्रीको परिवर्तनले कानुन बन्नमा अवरोध हुन्छ भन्ने मलाई लाग्दैन।
त्यसो त सरकार गठनको 2 वर्षे अवधिमा प्रधानमन्त्री ओलीले आफू निकट नेतादेखि संविधान मान्दैनौ भन्ने उपेन्द्र यादवसम्मलाई कानून मन्त्रालयको जिम्मेवारी दिन भ्याए। त्यति मात्र होइन, उपसभामुखबाट राजीनामा दिन लगाएकी उपसभामुख शिवमाया तुम्बाहाम्फे आइतबारबाट कानून मन्त्रालयको जिम्मेवारीमा पुगेकी छन्। 2 वर्षको अवधिमा एउटै मन्त्रालयको जिम्मेवारी आधा दर्जन बढी नेतालाई दिँदा कानून निर्माणको काममा असर पुग्ने बताउँछन् पूर्व कानून मन्त्री शेरबहादुर तामाङ।
त्यसले केही न केही असर चाहिँ पर्छ, तर अब त्यस्तो नहोला। तर पनि कानुन मन्त्रालयमा रहेको टिम चाहिँ अहिले पनि फेरि पनि कानुन निर्माणको हिसाबले अत्यन्त क्यापेबल टिम रहेको छ। त्यसले गर्दाखेरि मन्त्रीहरू फेरिरहे पनि कानुन चाहिँ संसदमा आउने कुरामा चाहिँ कमी भएको छैन।
एकातिर कानून अभावका कारण काम गर्न समस्या भएको भन्दै प्रदेश र स्थानीय सरकारले गुनासो गर्नु अनि अर्कातिर कानून निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने कानून मन्त्रालयको जिम्मेवारी पाएका मन्त्री 6 महिना पनि नटिक्नुले सरकार संघीयता कार्यान्वयनमा गम्भीर नभएको आशंका बढेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति न्यौपाने, काठमाडौँ।